एउटा सामान्य किसानको छोरा म है, तपाईँको चाहिँ समय परिस्थितिले चाहिँ साथ नदिएको कारणले म साउदी अरबमा आएँ।
नेपालीहरू कति हुनुहुन्छ यो एरियामा तपाईँको आसपासमा?
यो एरियामा मैले हिसाब गरे अनुसारले सर 8-10 हजार चाहिँ हामी श्रमिकहरू चाहिँ छौँ सर। हो,
तपाईँ एम्बेसीको कर्मचारी त होइन नि?
कर्मचारी होइन सर म।
ओके, त्यही भएर सोधेको।
हो,
नर्मली अथवा एम्बेसीबाट स्यालेरी लिएर काम गर्ने मान्छे पनि होइन तपाईँ, भत्ता लिने मान्छे पनि होइन।
होइन होइन, म होइन होइन। कसैले चाहिँ पुलिसले समात्ला, लगभग मैले हेरे अनुसारले तपाईँको 2-3 महिना त राखिदिन्छ तपाईँको, हेर्नुहोस्।
जेलमा।
हो, जेलमा राखिदिन्छ। 2-3 महिना राखिसकेपछि उहाँहरूसँग चाहिँ पासपोर्ट छ भनेपछि तपाईँको चाहिँ यहाँको डिपुटेसनले चाहिँ डिपोर्ट गरिदिन्छ। छैन भनेपछि त फेरि दूतावासमै आएर उहाँहरूले चाहिँ अब भनौँ न एउटा हिसाबले travel out pass travel document बनाएर फेरि हामीले नै पुऱ्याइदिनु पर्ने त्यहाँ।
Travel document out pass बनाउनु भयो,
तपाईँको चाहिँ दूतावासहरूले चाहिँ गाली गर्नुभन्दा पहिले केही कुराहरू चाहिँ आफूले पनि सिक्न पर्यो क्या, तपाईँको चाहिँ बुझ्न पर्यो, जान्न पर्यो, सम्झन पर्यो।
बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, सम्झनु पऱ्यो त्यो चिजलाई होइन।
सबैभन्दा पहिले त तपाईँको चाहिँ मेन पोइन्ट तपाईँले चाहिँ किन दुःख पाउनु भएको त, त्यो भने आफ्नो कर्म तपाईँले चाहिँ नजानेर दुःख पाएको हुनसक्छ। कुवेतीले चाहिँ म माथि केस गर्नुभयो, केस गरिसकेपछि त अब त्यो लको हिसाबले त अब प्रहरीले पनि केही गर्ने त्यहाँनिर चाहिँ बाटो नै छैन। हो, कमसेकम प्रहरीले पनि आफ्नो मानवता देखाउँदा देखाउँदा पनि त्यहाँनिर कानुन बाजियो, कानुन बाजिसके मैले त्यतिकै छोड्न मिलेन। हो
यो एरियामा आभा खामिस एरियामा एज अ पोइन्टको रूपमा तपाईँ बसिराख्नु भएको छ भन्ने बुझियो र हामी आज यो माहौलमा अहिले यति कस्तो भन्दाखेरि दोहोरी गीत गाउन बसे जस्तो माहौल भयो होइन, र पनि यति आनन्द आइरहेछ तपाईँसँग कुराकानी गर्नुपर्दा।
हो
त्यसको लागि समय मिलाइदिनु भएकोमा thank you so much सबभन्दा धेरै कुरा त। र आज दिनभरिमा तपाईँको बिजनेसमा केही ह्याम्पर पऱ्यो भने म सरी भन्न चाहेँ।
होइन सर, ठिक छ, केही छैन। तपाईँ पनि यति टाढाबाट चाहिँ आइदिनु भयो है। हरेक नेपालीहरूको चाहिँ समस्याको चाहिँ समाधान तपाईँले पनि खोजिदिनु, कहीँ न कतै न कतै चाहिँ खोजिदिनु भएको छ है। त्यसका लागि पनि तपाईँले चाहिँ धेरै धेरै धन्यवाद छ है। यो टाढाबाट आएर पनि हामीसँग चाहिँ यसरी अन्तर्क्रिया गरिराख्नु भएको छ, यो पनि हाम्रो लागि पनि धेरै ठुलो कुरा हो सर।
एक त हाम्रो कोसिस हो समाजलाई केही गर्न सकिन्छ कि भन्ने।
हो
खैर सबभन्दा सुरुवात कहाँदेखि गरौँ भने साथीहरू, मैले उहाँको परिचय दिन सुरु गर्नुभन्दा पहिला हामीले इन्फर्मल तरिकाले अलिकति सुरुवात गऱ्यौँ। उहाँ हुनुहुन्छ हरि विष्ट, उहाँ चाहिँ रोल्पाबाट हुनुहुन्छ र केही वर्ष भयो साउदी अरेबियामा र अहिले उहाँ चाहिँ एक वर्षदेखि यो रेस्टुरेन्ट चलाइरहनु भएको छ। आफैमा अरू प्रदेशमा गएर अनि फेरि त्यसैमाथि पनि बिजनेस गर्नु, इन्भेस्टमेन्ट गरेर रिस्क लिएर ठुलो कुरा हो र उहाँले आफ्नो जीवनमा गर्नुभएका, सिक्नुभएका, जान्नुभएका र उहाँको स्टोरीबाट अरूले सिक्नुपर्ने कुराहरू आजको हाम्रो यो भिडियोमा हामी खोतल्ने प्रयास गर्नेछौँ। सबभन्दा सुरुमा त तपाईँलाई बधाई छ रेस्टुरेन्ट सुरु गर्नुभएकोमा। कस्तो लाग्छ कहिलेकाहीँ चाहिँ ए सुरु नगरेर जागिरै ठिक थियो क्या भन्ने लाग्छ कि होइन राम्रै गरिएछ भन्ने लाग्छ, के लाग्छ?
होइन सर, यस्तो हुन्छ, जागिर पनि एउटा हिसाबले ठिक हो, तर पछिल्लो समय कस्तो छ भनेपछि यो अलिकति कम्पिटिसनको समय हो है। त्यस कारणले सकेसम्म चाहिँ आफूले सिकेको अनुभवहरू, जस्तो कि म चाहिँ सन् 2013मा चाहिँ साउदी अरबमा चाहिँ एउटा सामान्य लेबरको हिसाबले चाहिँ छिर्या व्यक्ति हो है। त्यसपछि तपाईँको चाहिँ बिस्तारै बिस्तारै म लगभग तपाईँको चाहिँ 11 वर्ष भनौँ न, 11 वर्ष एउटा सपिङ मलमा लेबरको तपाईँको चाहिँ लेबरको हिसाबले आएको थिएँ है, लेबरको रूपमा आएको थिएँ। त्यसपछि मैले स्ट्रगल गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ म असिस्टेन्ट म्यानेजरसम्म पनि मैले पोस्ट पाएँ है। त्यसपछि तपाईँको चाहिँ जागिर गरिराख्दाखेरि अलिकति जागिरभन्दा अलिकति माथि पनि उठ्नुपर्छ है भन्ने हेतुले चाहिँ मैले एउटा रेस्टुरेन्ट पनि सञ्चालनमा ल्याएँ है। यो मसँग अहिलेको मात्रै होइन, यो मसँग चाहिँ पहिलेको अनुभव थियो सर। जस्तो कि मैले एउटा इन्डियामा चाहिँ म होटल म्यानेजमेन्ट चाहिँ पढाए व्यक्ति हो है। त्यस कारणले मैले चाहिँ त्यो मेरो अनुभवलाई चाहिँ नेपालमै तपाईँले चाहिँ केही गरौँ कि भन्ने मेरो चाहिँ चाहना त ठुलो हो। तर कस्तो हुन्छ भनेपछि तपाईँको चाहिँ एउटा सामान्य किसानको छोरा म है, तपाईँको चाहिँ समय परिस्थितिले चाहिँ साथ नदिएको कारणले म साउदी अरबमा आएँ। आइसकेपछि अलिकति भनौँ न एउटा हिसाबले रेस्टुरेन्ट सञ्चालन गर्ने सम्भव म भएँ। मेरो अनुभव भने अनुभवले मात्रै केही नहुँदो रहेछ मान्छेलाई है।
सही
मैले चाहिँ मेरो अनुभवलाई चाहिँ केही समय चाहिँ थाती राखेर त्यसपछि मैले चाहिँ मेरो अनुभवलाई चाहिँ अनुभव साथसाथै मैले चाहिँ केही आर्थिक स्रोतहरू चाहिँ सङ्कलन गरेर यो रेस्टुरेन्ट मैले चाहिँ सञ्चालन गरेँ सर।
एकदमै एकदमै खुसी लाग्यो। सुरुमा त यहाँनिर रेस्टुरेन्ट गर्नुभन्दा पहिला नेपाली रेस्टुरेन्ट थियो कुनै यहाँ?
यहाँ थियो सर
त्यो चल्यो, कति वर्ष चल्यो, के भएर गयो होला?
लगभग तपाईँको उहाँले चाहिँ उहाँ पनि एउटा नादी यहाँ कम्पनी भन्ने एउटा चाहिँ तपाईँको चाहिँ यो दुधहरू अनि तपाईँको चाहिँ जुसहरू चाहिँ बिक्री वितरण गर्ने एउटा कम्पनी, उक्त कम्पनीमा चाहिँ कार्यरत हुनुहुन्थ्यो। उहाँले चाहिँ सञ्चालन लगभग तपाईँको चाहिँ 5 वर्षसम्म चाहिँ उहाँले चलाउनु भयो। उहाँको गुनासो अलिकति बढी नै थियो है, वास्तविक भन्न पर्दाखेरि अलिकति 5 वर्ष चाहिँ चलाउनु भयो।
5 वर्ष चाहिँ चलाउनु भयो।
अलिकति हामीले पनि त्यहाँ जाने खाने, अब यहाँ त तपाईँको चाहिँ यो आबा खमिसमा चाहिँ अलिकति साथीहरू पनि अलिकति घुलमिल भएको कारणले उहाँको पनि केही अलिकति कमजोरी थियो होला सायद, मलाई जहाँसम्म लाग्छ है। उहाँले चाहिँ अलिकति चलाउन सक्नु भएन होला। त्यसपछि मैले चाहिँ तपाईँको कस्तो सोच गरेँ भनेपछि फेरि मैले चाहिँ उहाँको हुँदाहुँदै मैले पनि सञ्चालनमा ल्याएँ है। सबैजनाले चाहिँ के सोच्नुपर्छ भनेपछि एउटा नेपालीले चाहिँ अर्को नेपालीले खुट्टा तान्न आयो भन्ने खालेको एउटा मनस्थिति छ हाम्रोमा है। त्यो मनस्थितिभन्दा अलिकति माथि चाहिँ हामी उठ्नुपर्छ सर। मैले पनि त के गर्न पाउन पर्यो, त्यो नैतिकता मेरो नैतिकताले पनि दियो नि त, बिजनेस हो नि त होइन।
होइन, त्यो त बिजनेस हो, बिजनेस हो।
त्यस कारणले मलाई चाहिँ धेरै यो प्रश्न चिन्ह पनि उठे पछिल्लो समय है। मेरो अनुभव थियो, यो अनुभवलाई मैले चाहिँ प्रदर्शन गर्नु थियो एउटा हिसाबले है। गरिराख्दाखेरि उहाँ चाहिँ मेरै कम्पिटिसनमा पनि आउनु भएको थियो। लगभग उहाँले अब उहाँको के मिलेन होला, उहाँ चाहिँ अहिले ताबुकमा जानुभएको छ है, गरिराख्नु भएको छ।
गर्न त गरिराख्नु भएको छ।
लगभग उहाँ ताबुकमा गएको 3-4 महिना कति भयो होला, यहीँ नजिकै थियो। उहाँले अब उहाँको चलाउन सक्नु भएन वा उहाँको चाहिँ ताबुक जाने इच्छा थियो के थियो, उहाँ चाहिँ ताबुक जानुभयो। योभन्दा पहिले चाहिँ थियो सर।
नेपालीहरू कति हुनुहुन्छ यो एरियामा तपाईँको आसपासमा?
यो एरियामा मैले हिसाब गरे अनुसारले सर 8-10 हजार चाहिँ हामी श्रमिकहरू चाहिँ छौँ सर।
नेपालीहरूलाई शुक्रबार छुट्टी हुन्छ, अनि यहाँ आउनको लागि चाहिँ बस त छैन होला आसपासमा, कसरी आउनुहुन्छ उहाँहरू?
हो, बस छैन सर, यहाँ बसको सुविधा छैन सर। अब भनौँ न एउटा हिसाबले सहजताको हिसाबले कुनै कसैसँग चाहिँ आफ्नै प्राइभेट चाहिँ तपाईँको चाहिँ वाहनहरू छ वा तपाईँको चाहिँ त्यो छ भनेपछि उहाँहरू चाहिँ त्यो लिएर आउनुहुन्छ, होइन भनेपछि यहाँ आबा खमिसमा चाहिँ तपाईँको कस्तो छ भनेपछि व्यक्तिले चाहिँ प्राइभेट ट्याक्सी बनाएर
त्यो लिगल्ली गर्न पाउने हो कि इलिगल्ली गरिदिने हो?
लिगली चाहिँ लिगल चाहिँ होइन सर, यहाँको चाहिँ एउटा लको हिसाबले त लिगल चाहिँ होइन।
हजुर, ओके ओके ओके,
ट्याक्सीहरू पनि छन् फेरि लिगल हिसाबले ट्याक्सीहरू पनि छन्, तर यहाँको आफ्नो यहीँकै बासिन्दाहरूले चाहिँ तपाईँको त्यसरी चाहिँ प्राइभेट ट्याक्सी बनाएर भनौँ न यहाँबाट तपाईँ चाहिँ आबा र खमिसको दूरी भने लगभग तपाईँको त्यही 20 देखि 30 किलोमिटरको अन्तर फरकमा हो।
हजुर हजुर हजुर।
तपाईँको त्यहाँबाट चाहिँ यहाँ आउनुलाई पहिले त हामी हुनेलाई त 2 रियालमा हामी चाहिँ आवजावत गर्थ्यौँ सर। पछिल्लो समय महँगाइको हिसाबले अहिले चाहिँ लगभग 5 रियालदेखि 10 रियालसम्म चाहिँ उनीहरूले चाहिँ ल्याउँछन्, त्यसरी चाहिँ आवजावत हुन्छ sir पर पर्सन सर।
पर person भनेपछि लगभग 10 रियाल आउनलाई 10 रियाल जानलाई।
5 रियाल एक व्यक्तिले चाहिँ अब त्यसरी चाहिँ सबैले चाहिँ सबैको सहकार्यमा सबैको सहमतिमा र तपाईँको त्यसरी जानुभयो भनेपछि 5 रियालसम्म चाहिँ पर व्यक्ति पर्छ सर।
ओके ओके, त्यो हुँदाखेरि जुनसुकै ठाउँबाट पनि जब 5 रियालमा एउटा ग्रुप बनाएर आउन सकियो।
जुनसुकै भन्नाले पनि तपाईँको तिनीहरूको पनि आफ्नो स्थान हुन्छ है।
हजुर हजुर,
यहाँबाट चाहिँ आबा तपाईँको बलाट भन्छ, यहीँ जस्तो बजार छ त्यही बलाटबाट तपाईँको चाहिँ मेन रोड जहाँ जहाँ छ तिनीहरूले चाहिँ मेन रोडमा आइसकेपछि जस्तो कि तपाईँको चाहिँ कार्यस्थल चाहिँ अलिकति भित्रै होला, तिनीहरू त्यहाँसम्म पुग्दैनन्।
ओके ओके ओके,
त्यहाँसम्म पुग्नलाई त तपाईँको अरू माध्यमहरू पनि छ, कतिपयले थाहा होला, कतिपयले उबर छ, करिम छ है।
उबरहरू यिनीहरू पनि छ। हजुर,
तपाईँको चाहिँ त्यहाँबाट रोड तपाईँको चाहिँ उनीहरूको कार्यस्थलबाट हाम्रो साथीहरूको चाहिँ कार्यस्थलबाट चाहिँ अलिकति रोड मेन रोडसम्म आइसकेपछि त्यहाँबाट चाहिँ त्यो प्राइभेट ट्याक्सीवालाहरूले त्यसरी चाहिँ आवजावत गराउँछन् सर।
ओके। अब तपाईँले बिजनेस, तपाईँलाई एकदम गुड लक, तपाईँको बिजनेसले धेरै सफलता प्राप्त गरोस्।
धन्यवाद।
र हाम्रा साथीहरू जो जो यहाँ आसपासमा हुनुहुन्छ उहाँहरूलाई यो कस्तो पनि हो भने एकअर्कालाई गर्ने सपोर्ट पनि हो कि, टेस्ट त आफ्नो ठाउँमा छ।
हो हो
अनि अर्को कुरा जेन्युनली मैले टेस्ट गर्दाखेरि चाहिँ तपाईँको फुड एकदम हाई क्वालिटी र राम्रो छ। हामी अरू पनि विभिन्न, हामी जुनसुकै सिटीमा जान्छौँ त्यहाँ भएको नेपाली रेस्टुरेन्टमा हाम्रो त्यो एउटा बानी पनि हो कि दुई चारवटा चिजका कारणले एक त हामी टेस्ट गर्छौँ फुड, हाम्रो म्याडमलाई बडो मनपर्छ त्यो फुड टेस्ट गर्न।
हो हो
अनि अर्को भनेको चाहिँ हामीले लोकल गुगल गाइड पनि भएर रिभ्यू पनि गर्छौँ।
हो
अनि अर्को त्यो आसपासमा नेपालीहरू भेटिनुहुन्छ होइन, अनि उहाँलाई नेपालीको सिचुएसन पनि थाहा हुन्छ।
हो
त्यो भएर ती तिन चारवटा कारणले गर्दाखेरि हामी जान्छौँ।
हो
र तर यहाँ चाहिँ तपाईँको फुडको क्वालिटीदेखि लिएर राम्रो छ, खुसी लाग्यो तपाईँले जुन प्रेजेन्टेसनहरू पनि राम्रो छ र साथीहरू आउनुहुन्छ।
हो।
तपाईँले फिडब्याकलाई कतिको मनन गर्नुहुन्छ? कहिलेकाहीँ हुन्छ नि मान्छेहरूको आउने फिडब्याक चाहिँ।
होइन, फिडब्याक चाहिँ मैले एकदमै मनन गर्छु सर। फिडब्याक बिना चाहिँ हामी अधुरो नै छौँ है, किनकि एकजनाको कसैको चाहिँ राम्रो वा नराम्रो दुवै चाहिँ तपाईँको चाहिँ सुझावहरू चाहिँ मैले मलाई चाहिँ स्वीकार्य छ है। म मेरो गल्ती छ भनेपछि उहाँहरूको फिडब्याकले नै मलाई चाहिँ प्लस पोइन्ट हुन्छ, मैले उहाँहरूबाट चाहिँ केही सिक्न सक्छु है, मैले जानेको कुराहरू पनि उहाँहरूले चाहिँ भन्न सक्छु। त्यस कारणले फिडब्याक मलाई अति नै चाहिँ स्वीकार्य र मनपर्छ सर।
ओके, अब अलिकति हामी कतातिर जाऊँ भने तपाईँले एउटा सायद स्वयंसेवकै रूपमा एज अ भोलिन्टियरिङ गर्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ।
हो हो हो,
तपाईँ एम्बेसीको कर्मचारी त होइन नि?
कर्मचारी होइन सर म, हो
ओके, त्यही भएर सोधेको। नर्मली अथवा एम्बेसीबाट स्यालेरी लिएर काम गर्ने मान्छे पनि होइन तपाईँ, भत्ता लिने मान्छे पनि होइन।
होइन होइन, म होइन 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 होइन, भोलिन्टियर
एक हिसाबले भोलिन्टियरिङ तपाईँले नेपालको सरकारी संयन्त्रलाई सपोर्ट गरिराख्नु भएको छ, त्यो अर्को एउटा ठुलो चिज हो।
हो हो
र तपाईँले त हामी यही लाइभ गर्दाखेरि भन्दै पनि हुनुहुन्थ्यो, यदि कसैलाई केही अप्ठ्यारो छ, साह्रो गाह्रो छ भने हामीलाई मेसेज गर्नुहोस्, फोन गर्नुहोस्, हाम्रो टिकटकमा पनि मेसेज गर्न सक्नुहुन्छ भन्नु।
हो।
त्यो समय चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ र के के कामहरू गर्नुहुन्छ एम्बेसीसँग रिलेटेड यहाँ चाहिँ?
यस्तो हुन्छ सर, मैले चाहिँ यो अहिलेदेखि होइन, विगत तपाईँको चाहिँ लगभग 2-2.5 वर्ष भइसक्यो है। तपाईँको यो एउटा हिसाबले म चाहिँ एउटा सामाजिक कार्य गर्न चाहिँ मलाई एकदमै रुचि छ र म एकदमै मन पराउने व्यक्ति हो। एउटा नेपालीले चाहिँ अर्को नेपालीले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना भएको व्यक्ति भएको कारणले यहाँ मात्रै होइन सर, मैले चाहिँ मेरो तपाईँले चाहिँ हेर्नुभयो भनेपछि नेपालमा पनि विगतका दिनहरूमा मैले केही कार्य गरेको थिएँ होला, सामाजिक कार्य गरेको थिएँ होला है। साउदी अरब आइसकेपछि एउटा सामान्य तपाईँको चाहिँ लेबरको रूपमा आइसकेपछि यहाँ मैले धेरै कुराहरू चाहिँ भोगेँ है। भोगिसकेपछि यहाँको वातावरण, यहाँको माहौलहरू पनि बुझेँ मैले। बुझिसकेपछि अब सबै हाम्रो दूतावास, राजदूतावास रियाद र तपाईँको चाहिँ महावाणिज्य दूतावास जेद्दा काम गरिराख्दाखेरि चाहिँ मैले उहाँहरूसँग चाहिँ परिचय भयो, तपाईँको यहाँको सङ्घ संस्थाहरूसँग पनि परिचय हुँदै गयो है। गइसकेपछि एउटा नेपालीले अर्को नेपालीले किन सहयोग नगर्ने त भन्ने खालको उद्देश्यले मैले चाहिँ तपाईँको यो रेस्टुरेन्ट सञ्चालन गर्नुभन्दा पहिले जब गर्थेँ। जब गर्ने बेला तपाईँको मलाई चाहिँ त्यति उचित समय मिल्दैन थियो सर है। मलाई भित्रीदेखि नै एउटा नेपालीले चाहिँ अर्को नेपालीले सहयोग गर्छ भन्ने भावना त मनभित्र छ, तर त्यहाँनिर चाहिँ एउटा बाधा छ। के छ भनेपछि मेरो त्यहाँनिर चाहिँ कर्म छ सर, हो।
सही सही सही, जब फर्स्ट हुन्छ होइन?
त्यो कर्मलाई चाहिँ अब हो जब फर्स्ट हो, किनकि मेरो पनि बालबच्चा छन्, मेरो पनि परिवार छन् है।
सही सही, एक्ज्याक्टली एक्ज्याक्टली।
हो, तपाईँको चाहिँ नेपालदेखि परदेश पक्कै पनि मान्छे रहरले आएको हुँदैन होला सर, हो। त्यस कारणले म पनि एउटा बाध्यताले नै आएको व्यक्ति थिएँ। त्यस कारणले मैले चाहिँ जब गरिराख्दाखेरि त्यति मलाई समय चाहिँ अनुकूल छैन थियो। अहिले त्यो जबबाट चाहिँ म माथि आइसकेपछि मैले छुटकारा, एउटा हिसाबले छुटकारा भनौँ न, अहिले पनि छुटकारा भन्न त अब मिल्दैन, किनकि यो पनि कर्म नै हो है।
छुटकारा पाएपछि भनौँ। होइन होइन, अलग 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 छ हजुर। म भन्छु तपाईँलाई, सही
अलग फरक होला तर कर्म त कर्म नै हो। कस्तो हुने रहेछ भनेपछि अरूको अन्डरमा बस्नु र आफैले चाहिँ तपाईँको चाहिँ आफ्नै काम गर्दाखेरि त्यो गर्नु धेरै फरक हुने रहेछ।
गर्नुमा धेरै फरक छ।
त्यस कारणले तपाईँको जब गर्दाखेरि त्यति समय मिल्दैन थियो। यता आइसकेपछि मलाई चाहिँ सहज छ सर। किन सहज छ भनेपछि यो त अब एउटा हिसाबले अब आफ्नै नै हो है। आफ्नै भइसकेपछि अब धेरै कुराहरू चाहिँ यहाँनिर नेपालीहरूको समस्या धेरै छन् सर। म चाहिँ अब मेरो समय अब मैले चाहिँ शुक्रबार मेरो चाहिँ समय लगभग मिल्दैन सर। किन मिल्दैन भनेपछि मेरो पनि एउटा यो रोजगार हो एउटा हिसाबले है।
हो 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 हो,
यो रोजगार मैले पनि यहाँ ध्यान दिइसकेपछि तपाईँको चाहिँ
होइन यहाँबाट कमाउन सकिएन भने त पेट त पाल्नु पऱ्यो नि त होइन?
पाल्न पर्यो हो, हो
अब आफू के अरे भोको पेटमा भजन गाउन सकिँदैन भन्छन् कि होइन, पेट त पाल्नु पऱ्यो, त्यो त बेसिक इसेन्सियल हो हेर्नुहोस्।
सकिँदैन, हो हो एकदमै पाल्न पर्यो हो,
र अर्को कुरा के भने मैले बुझेको चाहिँ जस्तै हामीले बिजनेस सुरु गरियो हामी आफैले पनि, यदि हामीले सिम्पल रूपमा हामीले जति गरिरहेको छ, जति भिडियोहरू बनाइन्छ, जहाँ जहाँ गइन्छ, जो जो साथीहरूसँग भेटिन्छ, जति आइडिया सेयर गरिन्छ, अरू कसैको जब गरे भए हामीले त्यो गर्नै सकिन्थेन।
सक्नु
किन गर्न सकिन्थेन? अरूको जबमा त रेस्ट्रिक्सन आउँछ नि त, उनीहरूको टाइमिङ छ, उनीहरूको ऊ छ, कति कुरा बोल्न होला नहोला।
हो नहोला
आफ्नो बिजनेसमा आफ्नो टाइमको हिसाबले हामीले काम गर्न सकिन्छ। त्यो तपाईँले एकदम गर्नुभएको छ, त्यसको हिसाबले तपाईँलाई सहयोग पनि भएको छ, एकदमै ग्रेट, एकदम पर्फेक्ट।
हो एकदमै हो हो
र तपाईँलाई त्यही कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भने जति पनि नेपाली कम्युनिटी छ त्यसले अझै सपोर्ट एक हिसाबले गर्नुपर्ने हुन्छ कि।
हो
सपोर्ट कसरी गर्ने? तपाईँलाई पैसा दिएर सपोर्ट गर्नुपर्छ भन्ने त छैन।
हो
एकअर्कालाई त्यहाँनिर नेपाली रेस्टुरेन्ट छ, कहिलेकाहीँ गएर यसो घरको याद आउँदाखेरि गएर टेस्ट गरौँ भनेर सपोर्ट गर्न सक्ला, कसैले अरूलाई भनेर सपोर्ट गर्न सक्ला, कसैले रिकमेन्ड गरेर सपोर्ट गर्न सक्ला होइन।
हो सक्ला हो हो
यी सामान्य चिजहरूले चाहिँ तपाईँलाई एक हिसाबले सपोर्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ तपाईँको।
हुन्छ, एकदमै एकदमै हुन्छ सर, त्यही नै हो, त्यही नै हो हो।
र तपाईँलाई गर्ने सपोर्ट भने त्यही नै हो, तपाईँले अरूलाई जति सपोर्ट गर्दाखेरि भए पनि होइन। हामीले जसले बिजनेस गरेर हुन्छ नि हाम्रो बिजनेस डेभलप गर्नलाई त्यो। अब तपाईँलाई मैले एकदमै सोद्धाखेरि सबभन्दा नेपालीहरूको सबभन्दा ठुलो प्रब्लम, समस्या चाहिँ के देख्नुहुन्छ तपाईँले यत्रो समय गर्दा के चिजमा सबभन्दा धेरै ठुलो समस्या हुँदो रहेछ हामीलाई?
समस्या यस्तो छ सर, अब नेपालीको समस्या भने त मूल समस्या त अब आफ्नै मातृभूमिबाट नै छ सर है। अब आफ्नै मातृभूमिमा रोजगारको चाहिँ तपाईँको चाहिँ अवसर भएको भए आफ्नै मातृभूमिमा नेपालीहरूको समस्या नै हुन्थेन होला एउटा हिसाबले। अर्को हिसाब कस्तो छ भनेपछि नेपालबाट चाहिँ तपाईँको चाहिँ एउटा रोजगारीको सिलसिलामा कुनै पनि नेपाली व्यक्ति वा नेपाली युवाहरू तपाईँको चाहिँ नेपालदेखि बाहिर आउनुहुन्छ भनेपछि सबैभन्दा पहिले त के हेर्न पर्ने हुन्छ भनेपछि अहिले तपाईँको चाहिँ समय एकदमै आधुनिकरण भइसकेको छ सर है। पहिले पहिले योभन्दा तपाईँको 10-15 वर्ष पहिले यस्तो इन्टरनेटको माध्यम छैन थियो होला, आधुनिकरण छैन थियो होला, अहिले त हरेक माध्यम छ नि त।
सही सही।
त्यो माध्यमलाई चाहिँ फलो गरेर आउनुभन्दा पहिले जस्तो कि तपाईँ चाहिँ कुनै पनि रोजगारको सिलसिलामा कुनै पनि देशमा जानुहुन्छ भनेपछि त्यो कुन तपाईँको चाहिँ कुन कर्ममा जाँदै हुनुहुन्छ त्यो कर्म चाहिँ तपाईँले पूर्ण रूपले चाहिँ अनुभव हुन पर्यो तपाईँमा। त्यसपछि आइसकेपछि तपाईँको चाहिँ तपाईँ चाहिँ आइराख्दाखेरि तपाईँले सबै त्यो डिटेलहरू चाहिँ बुझ्न पर्ने हुन्छ। बुझेर आइसकेपछि तपाईँले त्यति चाहिँ सहज के अरे असहज हुन्थेन होला। यहाँ आइसकेपछि सबैभन्दा मैले ठुलो समस्या के देखाएको छु नेपालीको भनेपछि नेपालबाट आउँदाखेरि चाहिँ बुझेर नआउने है। जस्तो कि एउटा म स्वयं भनौँ न एउटा हिसाबले मसँग के अनुभव छ त त्यो अनुभवको मैले चाहिँ काम खोज्न पर्यो क्या सबभन्दा पहिले हो। त्यो मलाई चाहिँ तपाईँको चाहिँ एउटा रेस्टुरेन्टको अनुभव छ भनेपछि म रेस्टुरेन्ट काममा छ नि त, नेपालमा गएर चाहिँ म चाहिँ यो अनुभव छ मलाई चाहिँ यो ठाउँमा चाहिँ यस्तो ठाउँमा पठाइदिनुहोस् न भन्न एजेन्सीले चाहिँ भन्न त मिल्यो नि त हो।
सही सही।
त्यस कारणले उहाँहरू सबैभन्दा पहिले समस्या भने त अब नेपालदेखि आउँदाखेरि चाहिँ तपाईँको आफ्नो अनुभव नभएकै काममा आइदिने हो। आइसकेपछि अनुभव आफूले अनुभव नभएको काममा आइसकेपछि कस्तो हुन्छ भनेपछि त्यहाँनिर अनुभव नभएको काम चाहिँ आफूले गर्न सकिन्न सर हो। नसकेपछि माथिबाट चाहिँ प्रेसर होला, तपाईँको चाहिँ आफूभन्दा माथिल्लो चाहिँ पोजिसनका व्यक्तिहरूले चाहिँ प्रेसर गराउलान् है। प्रेसर गराइसकेपछि अब मानव स्वभाव त न त हो है।
ओ
भइसकेपछि तपाईँको अब कति नै झेल्न सकिन्छ। तपाईँको एउटा मान्छेले अर्को मान्छेले चाहिँ टर्चर गरिराख्यो भनेपछि त्यो पक्कै पनि अब अलिकति सोच्ने अलिकति धैर्य व्यक्तिले चाहिँ अब सोच्न सक्नुहुन्छ होला, होइन भने त त्यो प्रेसर त कसैले सहन सक्दैन है।
सहनै सक्दैन।
नसहन सकेपछि के हुन्छ भनेपछि कतिपय हाम्रो नेपाली युवाहरू चाहिँ मैले साउदी अरबको कुरा गरेँ है, अब अरू अरू कन्ट्रीको त मलाई त्यति अनुभव छैन किनकि म साउदी अरबमा भएको कारणले साउदी अरबको प्रत्यक्ष देखाएको कारणले मैले चाहिँ के समस्या देखेँ भनेपछि आइसकेपछि कति वर्षको एग्रिमेन्टमा आएको हो, आएर तपाईँको चाहिँ त्यो कम्पनीमा काम गर्न नसकिसकेपछि उहाँहरू भागिदिनुहुन्छ सर हो।
ओके ओके। भनेको सबभन्दा पहिला त उहाँहरूसँग एक त आफूले चाहेको काममा आउनु भएन, जे पनि काम पाएपछि आउनुभयो, आएपछि त्यो स्किल नमिलेपछि काम गर्न सक्नु भएन, त्यसपछि कम्पनी छोडेर भाग्नुभयो।
आउनुभयो, सक्नु भएन हो, भाग्नुभयो।
ओके,
अब भागिसकेपछि कस्तो हुन्छ भनेपछि तपाईँको कुनै कुनै कम्पनीहरूले चाहिँ तपाईँको हुरुप भन्छ, तपाईँको चाहिँ मेरो कम्पनीमा छैन भनेर त उसले त यहाँको यहाँको गभर्मेन्टले त जानकारी हो, कोटा छ हो, जिम्मेवारी हो।
भनिदिनु पऱ्यो, उनीहरूको आफ्नो कोटा छ होइन, उसको जिम्मेवार हो नि त त्यहाँ बसुन्जेल।
अनि त्यो भागिसकेपछि हुरुप भन्ने हुन्छ यहाँ है, हुरुप भन्छ अरबीमा,
अब्सकोन्डिङ भन्छ क्यारे इङ्ग्लिसमा, भगौडा अथवा भगुवा नेपालमा के अरे युएमा त्यो शब्दहरू युज हुन्छ, अब्सकोन्डिङ भन्ने।
इङ्ग्लिसमा त्यो हो।
हजुर, हुरुप भन्छ, सायद अरबी होला त्यो शब्द।
यहाँ चाहिँ हाम्रोमा चाहिँ हुरुप भन्ने छ, अरबी भाषा हो यो हुरुप भन्ने छ। हुरुप लागिसकेपछि के हुन्छ भने तपाईँको चाहिँ उहाँहरू चाहिँ कुनै कम्पनीमा गएर चाहिँ काम गर्न खोज्नुहुन्छ, कति दिन समय मिल्ला उहाँहरूलाई भने जस्तो तलब मिल्दैन, उहाँहरूको चाहिँ राइट नै छैन क्या त्यहाँनिर, उहाँहरूको अधिकार नै छैन तपाईँको।
ओके।
अब अधिकार नभएको ठाउँमा गइसकेपछि उहाँहरू कराए पनि चिच्याए पनि जे गरे पनि तपाईँको जुन जुन कम्पनीले काम दिएको उसले त सुन्दैन नि,
काम दिने मान्छेलाई त जिम्मेवारी नै भएन त्यो त।
भएन, उसले त मतलबै छैन नि सर। उसले त मात्र मतलब के गर्छ भनेपछि यो मान्छेसँग कति काम गर्न, कति काम लिन सक्छु मैले, उसको ऊमा त स्वार्थ छ नि त।
बस सही सही सही।
त्यस कारणले अब उहाँ पनि तपाईँले चाहिँ उहाँ टेक्न सक्नु हुँदैन, टेक्न नसकेपछि उहाँहरू पनि भाग्नुहुन्छ।
अँ
अब भागिसकेपछि अब कुनै कुनैले त हुरुप लाग्यो, पुलिसले समात्ला, पुलिसले समातिसकेपछि तपाईँको चाहिँ दूतावासलाई जानकारी धेरै पछि आउने सर त्यहाँबाट, किनकि अब त्यो लिङ्क त्यो तपाईँको त्यो कनेक्सन भने धेरै टाढा हुन्छ है।
अँ अँ
त्यस कारणले तपाईँको चाहिँ भागिसकेपछि कसैले चाहिँ पुलिसले समात्ला, लगभग मैले हेरे अनुसारले तपाईँको 2-3 महिना त राखिदिन्छ तपाईँको, हेर्नुहोस् हो, जेलमा राखिदिन्छ।
जेलमा।
2-3 महिना राखिसकेपछि उहाँहरूसँग चाहिँ पासपोर्ट छ भनेपछि तपाईँको चाहिँ यहाँको डिपुटेसनले चाहिँ डिपोर्ट गरिदिन्छ, छैन भनेपछि त फेरि दूतावासमै आएर उहाँहरूले चाहिँ अब भनौँ न एउटा हिसाबले travel out pass travel document बनाएर फेरि हामीले नै पुऱ्याइदिनु पर्ने त्यहाँ।
अँ अँ travel document out pass बनाउनु भयो
हामीले पुऱ्याइसकेपछि उहाँहरूको चाहिँ चौकीमा पुऱ्याइसकेपछि तपाईँको चाहिँ अब यहीँ साउदी सरकारले नै तपाईँको चाहिँ टिकट दिन्छ।
चौकीमा।
टिकट दिइसकेपछि एउटा सिक्युरिटीसँगै तपाईँको चाहिँ एयरपोर्टमा लगिदिन्छ, एयरपोर्टबाट डिपोर्ट गरिदिन्छ।
त्यो कति मान्छे कति वर्ष आउन पाउँदैन त्यो मान्छे?
होइन, पछिल्लो समय चाहिँ तपाईँको चाहिँ 3 वर्ष भन्ने थियो, त्यसपछि 5 वर्ष भन्ने भयो। अहिले चाहिँ त्यो हटाइदियो सर। अहिले पछिल्लो समय यो तपाईँको चाहिँ पछिल्लो समय पायो, डिपोर्ट भएको आयो, अहिले चाहिँ पाइयो सर।
आउन चाहिँ पायो, हुरुप लाएर डिपोर्ट भएर गयो भने पनि आउन चाहिँ पायो। ओके के नयाँ भिजा निकाल्दा आउनु पायो, बस क्राइम स्राइम केही गरेर डिपोर्ट गराएछ भने चाहिँ पाएन,
हो। त्योमा त अब केसको कस्तो छ, अब प्रकृति हेरेर चाहिँ त्यो गर्ने हो।
को प्रकृति हेरेर भनेर। ओके ओके ओके। यो पनि धेरै ठुलो क्वेसन थियो मान्छेहरूको। कोही मान्छे छुट्टीमा गएर आएन भने पनि त्यो 3 महिनाको भिजा सकिसकेपछि फेरि नेक्स्ट भिजा निकाल्दा आउनु पायो के छ र?
हो हो पायो सर। यस्तो छ फेरि यो पनि तपाईँको चाहिँ त्यो कुन हुरुप लगाएको छ त्यो हुरुपको प्रकृति हुन्छ नि त सर।
ओके ओके, छुट्टीमा गएको मान्छेलाई चाहिँ हुरुप लाउन मिल्छ?
हो, छुट्टीमा गएको व्यक्तिले हुरुप लाउन मिलेन,
किनभने त्यो त छुट्टीमा कन्ट्री छोडेर गइसकेको छ।
कन्ट्री हो गइसक्यो उसले चाहिँ मिलेन।
ओके ओके,
जस्तो कि पहिले कस्तो थियो भनेपछि एउटा श्रमिक चाहिँ साउदीको लको हिसाबले साउदीबाट चाहिँ छुट्टीमा गएको छ र ऊ उक्त व्यक्ति चाहिँ आएको छैन, नआइसकेपछि अब लगभग तपाईँको चाहिँ उसको छुट्टी पनि तपाईँको सकिसकेको हुन्छ।
अँ अँ
अब तपाईँको त्यो छुट्टीको म्याद सकिसकेपछि अर्को कम्पनीमा आउनलाई चाहिँ तपाईँको चाहिँ असहज थियो।
हजुर,
अहिले पछिल्लो समय चाहिँ साउदी सरकारले चाहिँ त्यसलाई चाहिँ फुक्का गरेर तपाईँको चाहिँ छुट्टीमा गइसकेपछि तपाईँको छुट्टी सकिसक्यो र तपाईँ चाहिँ अर्को भिजामा आउन चाहनुहुन्छ भनेपछि सिधा आउन पाउनुभयो सर।
अँ अँ आउनुहोस्। Very good very good. ल, हामीले करियरका बिजनेस कुरा गरियो, बिजनेसको कुरा पनि गरियो, लका कुरा पनि गरियो, धेरै आइडिया भयो यो।
हो
नत्र त साउदी अरबमा अहिले पछिल्लो समयमा रुल्स रेगुलेसन पनि अलिक धेरै सहज पनि भएको छन्, खुसी पनि लाग्यो।
हो हो
अर्को एउटा कुरा भनेको चाहिँ जस्तै मान्छेहरूलाई कम्पनीले एक्सप्लोइट गर्यो अथवा टाइममा स्यालेरी दिएन भने यस्तो सेवा सुविधा दिएन, यस्तो कतिको केसहरू देख्नु भएको छ, सुन्नु भएको छ, र यसको लागि उपचार के के हुन्छ, प्रोसेस?
हो
जस्तै मानौँ फर इक्जाम्पल सुरुमा कहाँ जाने, त्यसपछि नेक्स्ट के गर्ने, के हुन्छ यो चाहिँ?
यस्तो छ सर। अब पछिल्लो समय वास्तविक भन्न पर्दा है कतिपय व्यक्तिहरूले चाहिँ पत्यार नलाग्ला है। पछिल्लो समय हाम्रो चाहिँ महामहिम चाहिँ राजदूत नवराज सुवेदी र तपाईँको चाहिँ महावाणिज्य दूतावास कार्यवाहक शत्रुघ्न पोखरेलज्यू आइसकेपछि दूतावासले पनि धेरै कुराहरूमा चाहिँ एक्सन लिएको छ सर है।
अच्छा,
अहिलेसम्म मैले बुझे हिसाबले चाहिँ हाम्रो साउदी सरकारसँग चाहिँ त्यो श्रमको चाहिँ जुन एग्रिमेन्ट हुने हो त्यो छैन सर, अहिलेसम्म छैन है।
अँ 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 यो हुनु पऱ्यो।
फेरि हाम्रो यो तपाईँले कति बुझ्नु भएको छ क्या हो?
त्यो बायोलेट्रिकल के भन्छ प्रोनाउन्सिएसन आएन, त्यो एग्रिमेन्ट भन्ने हुन्छ एउटा। हजुर,
हुन्छ। त्यो साउदी सरकारसँग अहिले जहाँसम्म मैले चाहिँ बुझे अनुसारले त्यो छैन सर।
अँ
पछिल्लो समय चाहिँ हाम्रो महामहिम राजदूत चाहिँ नवराज सुवेदीज्यू यहाँको चाहिँ क्राउन प्रिन्स चाहिँ मोहम्मद बिन सलमानसँग चाहिँ भेटवार्ता गरिसकेपछि उहाँले चाहिँ यो विषयलाई पनि उठान गर्नुभएको थियो क्यारे।
अँ हजुर, कतारसँग अस्ति भर्खर गऱ्यो, युएसँग 2 वर्ष पहिला गऱ्यो, सायद मलाई यादै रहन्छ के भने।
हो हो हो
ठिक छ, एकदमै राम्रो कुरा पनि हो। तपाईँ एम्बेसीलाई सहजीकरण गर्ने भए भएर उहाँको प्रशंसा गर्नुभएको त होइन नि?
होइन सर, यस्तो होइन, त्यो होइन, होइन त्यस्तो
यो त कस्तो पत्रकारले सोध्ने जस्तो क्वेसन भयो, र पनि जस्ट मजाक, मलाई थाहा छ एकदमै, किनभने मान्छेहरूले चाहिँ एम्बेसी भन्ने बित्तिकै एम्बेसीले कामै गर्दैन, फोनै उठाउँदैन, एम्बेसीले त्यो गर्छ त्यो गर्छ भन्ने।
होइन।
एम्बेसी एउटा स्रोत र साधन हुन्छ, उसको पनि एउटा टाइमिङ हुन्छ, राति 6 बजे फोन गरेर नउठ्ला, 8 बजे नउठ्ला।
हो
त्यो सिचुएसनहरूमा चाहिँ हामीले के गर्नुपर्छ? जस्तै कहिलेकाहीँ एम्बेसीले फोन उठाएन, रेस्पोन्स गरेन भने यस्तो अवस्थाहरूमा चाहिँ एकजना श्रमिकले कसरी त्यसलाई कन्ट्याक्ट गर्ने होला?
होइन सर, यस्तो हुन्छ। यो तपाईँको चाहिँ अब तपाईँले पनि लगभग अनुभव गर्नुभयो होला है, एकजनाको होइन यो धेरैजनाको चाहिँ गुनासो यही नै हो।
अब हजुरले त्यो भनेर हामीले त्यो क्लिप हालियो भने एम्बेसी बेकार छ भनेर तल पुरै कमेन्ट आउनु थाल्छ।
होइन होइन, यस्तो होइन। सबैभन्दा पहिले के बुझ्नुपर्छ भनेपछि हामी चाहिँ एउटा नेपाली भइसकेपछि तपाईँको चाहिँ हाम्रो भूगोल, हाम्रो चाहिँ नेपालको चाहिँ भूगोलको हिसाबले हाम्रो जनसङ्ख्या कति हो, उक्त जनसङ्ख्यामा पनि तपाईँको चाहिँ रोजगारीको सिलसिलामा चाहिँ हामी कति छौँ, कुन कन्ट्रीमा कति छौँ भन्ने हुन्छ हो।
सही।
सुरुवात त तपाईँको चाहिँ नेपालदेखि नै तपाईँको चाहिँ गडबड छ है।
अँ
अब तपाईँको चाहिँ भन्न पर्दाखेरि अब हाम्रो चाहिँ सरकारको चाहिँ स्थिरता छँदै छैन एउटा हिसाबले हो। किन छैन भने तपाईँको अस्ति भर्खरै तपाईँको चाहिँ राजदूत तपाईँको आएको चाहिँ 2 वर्ष पनि भएको छैन, कति उहाँको चाहिँ अब कार्यकाल बिताउनै पाउनु भएको छैन, ठ्याक्कै राजदूत चाहिँ फिर्ता अहिले फिर्ता मागेको छ हो।
अँ अँ
एउटा चाहिँ त्यो बाधा पनि हो। अर्को कस्तो हुन्छ भनेपछि कर्मचारीको सङ्ख्या एकदम कम छ सर। हेर्नुहोस्, जस्तो कि हाम्रो कन्सुलेटमा र हाम्रो चाहिँ एमबिसीमा कर्मचारीहरूको सङ्ख्या एकदमै न्यूनतम एकदमै कम छ सर। हेर्नुहोस्, जस्तो कि साउदी अरबमा लगभग हाम्रो एउटा हिसाबले 4 लाख चाहिँ श्रमिकहरू हामी छौँ हो।
अँ
4 लाख श्रमिकहरूमा चाहिँ एउटा हाम्रो घरमा सामान्य घरमा त एउटाजनाले चाहिँ 5जना परिवारलाई चाहिँ सम्हाल्न हम्मे हम्मे हुन्छ भनेपछि तपाईँको चाहिँ 4 लाखको सङ्ख्या हाम्रो चाहिँ श्रमिकको हामी चाहिँ 4 लाखको सङ्ख्यामा हाम्रो कर्मचारीको सङ्ख्या कति छ त? तपाईँको एकजना व्यक्तिले चाहिँ कतिजनाको चाहिँ गुनासो सुन्न सक्छ हो। जस्तो कि तपाईँको चाहिँ कन्सुलेटको होस् तपाईँको या तपाईँको चाहिँ एमबिसीको होस्, दुइटैको चाहिँ आफ्नो आफ्नो कार्य छ नि त।
हो।
जस्तो कि उहाँहरूले चाहिँ श्रमिकहरूले हेर्न पनि पर्यो, अब यहाँको तपाईँको चाहिँ भिजाको चाहिँ तपाईँको चाहिँ त्यो अब कार्य पनि गर्न पर्यो, अब हरेक छ नि त सर, एउटा मात्रै छैन। त्यस कारणले एमबिसीहरूलाई चाहिँ तपाईँको साउदी अरबको मात्रै नभएर कुनै पनि ठाउँमा अब होला यस्तो मैले भन्दैन कि सबै कर्मचारीहरू चाहिँ एकदमै इमान्दार हुनुहुन्छ, इमान्दारपूर्वक काम गर्नु भएको छ, मैले त्यो भन्न मिल्दैन, म भन्न पनि चाहन्न है। तर कस्तो छ भनेपछि तपाईँको चाहिँ एउटा चाहिँ कर्मचारीले इमान्दारपूर्वक चाहिँ काम गरिरहेको छ, काम गर्दा गर्दै पनि उसको समय भ्या छैन भनेपछि उसले गाली गर्ने उचित त होइन होला, हो।
भएन, त्यो त उता डिमोटिभेट हुन्छ बिचरा।
हो, त्यस कारणले हाम्रो चाहिँ कन्सुलेट होस् या एमबिसीलाई होस् गाली गर्नुभन्दा तपाईँको चाहिँ फोन किन उठ्दैन भनेपछि तपाईँको मैले भनिसकेँ नि 4 लाखजनाको तपाईँको चाहिँ गुनासो सुन्ने कतिजना छन् त? अनि अभिभावक जे भए पनि एउटा हिसाबले त हामी परदेशमा छौँ, आखिरीमा गएर त जति हन्दर ठक्कर खाए पनि आखिरीमा काम गर्ने त उहाँहरूले हो नि त, हो।
हो
गाली किन गर्ने? हामीले त सुझाव दिने हो नि त। एउटा हिसाबले उहाँहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले पनि गाली गर्दै जाँदा जाँदा पनि एउटा व्यक्तिले चाहिँ राम्रो काम गर्ने व्यक्तिले पनि तपाईँले चाहिँ टर्चर गर्दै गाली गर्दै जानुभयो भने त्यसको मानसिकता कस्तो होला त?
सही।
ए मैले त काम गर्दा गर्दै पनि मैले जस पाउन भनेपछि मैले किन काम गर्ने भन्ने खालको कसै कसैको चाहिँ मानसिकता होला। त्यस कारणले तपाईँको चाहिँ दूतावासहरूले चाहिँ गाली गर्नुभन्दा पहिले केही कुराहरू चाहिँ आफूले पनि सिक्न पर्यो क्या, तपाईँको चाहिँ बुझ्न पर्यो, जान्न पर्यो, सम्झन पर्यो।
बुझ्नु पर्यो, जान्नु पर्यो, सम्झन पर्यो त्यो चिजलाई होइन।
सबैभन्दा पहिले त तपाईँको चाहिँ मेन पोइन्ट तपाईँले चाहिँ किन दुःख पाउनु भएको त, त्यो भने आफ्नो कर्म तपाईँले चाहिँ नजानेर दुःख पाएको हुनसक्छ, हो।
हो, भागेर अरू कम्पनीमा गएर होइन हुनसक्छ नि त।
अब तपाईँको भागेर गएर है हुनसक्छ त्यो है। अब सबै त त्यसो भन्न मिल्दैन।
भएन, मिलेन।
तपाईँको त्यो नहुँदा हुँदै पनि तपाईँको चाहिँ मैले तपाईँको चाहिँ एउटा दूतावाससँग चाहिँ कनेक्ट भएको कारणले मैले दूतावासको प्रशंसा गरेँ होइन है।
तपाईँले बुझ्नु भएको छ भन्ने हिसाबले पनि सोधे हो।
हो, बुझे हिसाबले मैले बुझेँ, किनकि म पनि त एउटा सामान्य लेबर नै हो, म सामान्य एउटा रोजगारमा आएको व्यक्ति नै हो म पनि, हो। त्यस कारणले एउटा स्वयंसेवकको रूपमा चाहिँ सकेसम्म चाहिँ अब दूतावासको कर्मचारीको सङ्ख्या कम भइराख्दाखेरि अब हरेक सङ्घ संस्थाहरू अहिले पछिल्लो समय चाहिँ तपाईँको साउदी अरेबियामा मात्रै नभएर विश्वको जुनै पनि ठाउँमा तपाईँ चाहिँ जानुभयो भनेपछि हरेक सङ्घ संस्थाहरू छन् है। सङ्घ संस्थासँग सकेसम्म चाहिँ आबद्ध होम, सङ्घ संस्थाबाट चाहिँ जान सहज पनि होला है। त्यस कारणले दूतावासहरूले गाली गर्नुभन्दा पहिले आफैले सकेसम्म चाहिँ सुधारौँ, अरूले पनि सुधार्ने मौका दिनपर्छ। दूतावासले गाली गरेर चाहिँ कुनै टुक छैन सर।
एकदमै ध्यान दिन पर्ने नेपालीहरूले यो चिज गऱ्यो भने चाहिँ दुःख पाउँदैन यहाँ आएर, बडो उसको लाइफ चाहिँ यहाँ बसुन्जेल सेफ हुन्छ, राम्रो हुन्छ, नेपाल गएपछि पनि ठिक हुन्छ भन्ने केही केही पोइन्टहरू छन् भन्ने थियो। र हामीले भन्न खोजेका अथवा हामीले तपाईँले भन्न मन लागेका, हामीले सोध्न बिर्सेका केही छन् भने भन्नु होला, अनि आजको कार्यक्रम सकाउँ
यसो छ, मैले भन्न पर्ने के छ भनेपछि मैले अनुभव गरे हिसाबले लगभग मैले चाहिँ विगत तपाईँको चाहिँ 2-2.5 वर्षमा लगभग हिसाबले मैले तपाईँको चाहिँ 1000 देखि 1500 जनालाई मैले चाहिँ नेपाल पठाउन चाहिँ सहजीकरण मैले गरिदिएको छु सर, हो।
भन्नुभयो। भनेपछि त हरेक टाइपको केस तपाईँलाई थाहा छ।
थाहा छ सर। अब तपाईँको चाहिँ जति मैले बुझेको छु, तपाईँको चाहिँ सबैभन्दा पहिले त आइसकेपछि कम्पनी छोड्नु भएन, नम्बर 1 हो।
नम्बर
कम्पनी किन छोड्नु भएन भनेपछि कम्पनी छोडिसकेपछि त्यो तपाईँको चाहिँ गल्ती हुन्छ। तपाईँको गल्ती भइसकेपछि एउटा हिसाबले तपाईँको कानुनी रूपमा जाँदाखेरि पनि तपाईँ कमजोरी हुनुभयो, हो। तपाईँ भाग्नुभन्दा पनि तपाईँको चाहिँ नेपालबाट आइसकेको एग्रिमेन्ट के छ, एग्रिमेन्टको अनुसारले तपाईँले चाहिँ सेवा सुविधा पाउनु भएको छ कि छैन, हो, उक्त कुरामा ध्यान दिन पर्यो। सेवा सुविधा पाउनु भएको छैन तपाईँले आइसकेपछि यहाँ हरेक कुराहरूको चाहिँ तपाईँले चाहिँ असहज छ, टाइममा तलब पाउनु भएको छैन, तपाईँले चाहिँ भने सुविधा पाउनु भएको छैन भनेपछि तपाईँ कुन एजेन्सीबाट आउनु भएको छ उक्त एजेन्सीले तपाईँले जानकारी गराउने, नम्बर 1 हो।
नम्बर 1 भने जति तलब सुविधा पाइएन पेपरमा लेखे जति भने एजेन्सीलाई भन्नु पऱ्यो पहिला।
हो, एजेन्सीले भन्न पाइयो, हो। एजेन्सीले पनि सुनेन भनेपछि घर परिवारलाई भन्न पर्यो, हो।
ओके,
अहिले त हरेक माध्यमहरू छन् नि त,
कल सेन्टरमा फोन गर्न सकियो। थर्ड, श्रम कल सेन्टर 1141 यसको नम्बर हो।
कल सेन्टरमा फोन गर्न सकियो, हो हो।
ओके,
त्यहाँबाट पनि भएन भनेपछि घर परिवारहरूले चाहिँ सम्बन्धित नेपालमा भएको सम्बन्धित चाहिँ मन्त्रालयहरूमा चाहिँ विभागमा उजुरी हाल्न लगाउन पर्यो, हो।
वैदेशिक रोजगार विभागमा गएर उजुरी हाल्न मिल्यो। ओके, नम्बर 3।
नम्बर 3 त्यो भइ, नम्बर 4मा चाहिँ अब त्यहाँ तपाईँले उजुरी हालिसकेपछि पक्कै पनि दूतावासले त यहाँ दूतावासले त जानकारी हुन्छ होला, दूतावासले तपाईँले सम्पर्क गर्छ, गरिसकेपछि त्यो केस कहाँ आयो भनेपछि दूतावासको अन्डरमा आयो, हो।
नम्बर 4मा चाहिँ अब ओके ओके ओके, दूतावासलाई फोन गर्नुपर्ने जरुरत छैन कि गर्दाखेरि पनि हुन्छ
होइन, सकेसम्म चाहिँ आफूसँग चाहिँ सम्पर्क नम्बरहरू आफू चाहिँ कनेक्ट छ भनेपछि अब तपाईँको त्यो गर्नुभन्दा चाहिँ दूतावासले जानकारी गराउने है। दूतावासले पनि अब तपाईँले जानकारी गराइराख्दाखेरि तपाईँले दूतावासले नसुनेपछि त्यो मैले जुन भने त्यहाँ तपाईँको चाहिँ काठमाडौँमा वैदेशिक रोजगार विभागमा गएर चाहिँ तपाईँले चाहिँ
विभागमा। अनि श्रमको कल सेन्टर छ, त्यसमा वाट्सएप पनि भाइबर पनि गर्न मिल्छ अहिले, त्यो म गर्दैन।
वाट्सएप हो भाइबर पनि गर्न मिल्यो, त्यो गर्न पर्यो तपाईँको, त्यही हो। अब अरू त मैले जानकारी भने
यो भयो नम्बर 1 चाहिँ कम्पनी नछोड्ने। नम्बर 2 तपाईँको यहाँनिर कसैले आएर सेवा सुविधा पाएन भने कम्प्लेन गर्ने। नम्बर 3 कुनै छ त्यस्तो?
नम्बर 3 यस्तो छ, मैले नम्बर 3 हामी अघि नै पुगिसकेका थियौँ, नम्बर 4 हो। नम्बर 5मा चाहिँ हामी आयौँ है सर।
ओके,
हो, नम्बर 5मा चाहिँ कस्तो छ भनेपछि तपाईँले कुनै पनि तपाईँको चाहिँ ठाउँबाट चाहिँ तपाईँले चाहिँ केही पनि सुविधा मिलेन, तपाईँको चाहिँ समस्याको समाधान मिलेन भनेपछि तपाईँ कहाँ जाने त? यहाँ भन्छ तपाईँ भएको ठाउँमा तपाईँको कानुन त छ नि त, हो हो कानुन त छ नि त।
भेरी गुड। हेरी यहाँनिर हामीले यो भने यो पनि सही कुरो।
यहाँनिर कतिपय व्यक्तिहरूले चाहिँ यो जान्नु हुँदैन हेर्नुहोस् सर। हो, तपाईँको जस्तो कि तपाईँको सेवा सुविधा नपाइसकेपछि, तलब नपाइसकेपछि भाग्नुभन्दा त्यही कम्पनीमा बस्ने। जस्तो कि यहाँको लको हिसाबले कस्तो छ भनेपछि तपाईँ एग्रिमेन्टमा तपाईँको यहाँ चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न रोजगारीको सिलसिलामा चाहिँ यहाँ आउनु भएको एग्रिमेन्ट छ तपाईँको चाहिँ 3 महिनासम्म, मैले भने 3 महिनासम्म तपाईँले चाहिँ सेवा सुविधा केही पनि पाउनु भएन। हो, पाउनु भएन भनेपछि 90 दिन काटिसकेपछि 91 दिनको दिन तपाईँ कहाँ जाने भनेपछि मैले जुन पहिले भनेको थिएँ त्यो ठाउँबाट पनि भएन भनेपछि तपाईँ सिधा जाने यहाँको लेबर अफिसमा।
के
अहिले त लेबर अफिस नै जान पर्दैन सर, अहिले भने अनलाइन नै छ, अनलाइन पनि केस गर्न सकिन्छ। जस्तो कि तपाईँको चाहिँ कुन कम्पनीमा हुनुहुन्छ, कम्पनी नछोडेर कम्पनी छोड्नु चाहिँ भएन है।
कम्पनी छोड्न चाहिँ भएन
कम्पनी नछोडेर तपाईँ चाहिँ त्यहीँ बसेर काम गर्न चाहनुहुन्छ वा तपाईँको चाहिँ 3 महिनाको चाहिँ सेवा सुविधा पाएर तपाईँ चाहिँ नेपाल जान चाहनुहुन्छ रिलिज, अथवा तपाईँले चाहिँ यहाँ त्यो कम्पनीबाट अर्को कम्पनीमा जानलाई रिलिजको लागि चाहिँ तपाईँले चाहिँ सोच्नु भएको छ भनेपछि त्यही अनुसारको तपाईँले चाहिँ केस गर्न पर्यो कम्पनीलाई।
अथवा रिलिज लिन चाहन्छ। ओके
यहाँको लेबर अफिसमा गएर तपाईँले त्यही अनुसार केस गरिसकेपछि यहाँको लेबर अफिसले हेर्छ है। अब यस्तो पनि छ सर, अब कस्तो छ भनेपछि अब हुन त भन्न नपर्ने कुरा हो, जहाँ पनि तपाईँको चाहिँ गरिबको कसैले सुन्दैन भन्छन् एउटा हिसाबले होइन, तर अब तपाईँले चाहिँ कोसिस गर्नुभयो भने सुनिन्छ सर।
ओके,
तपाईँ चाहिँ आज हार्नु होला, भोलि हार्नु होला, पर्सि हार्नु होला, एक न एक दिन त तपाईँ त्यो तपाईँको समस्यासँग तपाईँ लड्दै जानुभयो भनेपछि पक्कै न पक्कै एक दिन न एक दिन त सफलता पाउनुहुन्छ तपाईँले होइन। कस्तो छ भनेपछि यहाँ तपाईँले चाहिँ केस गरिराख्दाखेरि पनि कानुन त छ नभएको होइन, हाम्रो देशमा पनि कानुन छ, यहाँ जताकतै पनि कानुन छ। ढिला सुस्ती होला, यहाँ पनि ढिला सुस्ता हुनसक्छ, तपाईँको चाहिँ कुरा अलिकति ढिला सुनिदिएला, अब जसको भए पनि जे भए पनि अलिकति बोल्ने वा तपाईँको चाहिँ अलिकति पहिचान भएको सबैको चाहिँ त्यसको चाहिँ सुनाइ अलिक चाँडै नै होला है।
होला होला, तर पनि नहुने भन्ने छैन।
तर तपाईँको चाहिँ एउटा नहुने भन्ने चाहिँ छैन। त्यस कारणले मैले जुन भने त्यो कुराले चाहिँ फलो गरेर अगाडि गइसकेपछि तपाईँको चाहिँ पक्कै पनि तपाईँले चाहिँ सफलता पाउनुहुन्छ र तपाईँको समस्याको चाहिँ समाधान हुन्छ त्यहाँबाट।
ओके, एकदम धेरै खुसी लाग्यो। हामी यो विषयमा छ नि, यो लामो विषय हो, हामी यो विषयमा अरू पनि कुराकानी गर्दै जाउँला पछाडिका दिनहरूमा। अन्तिममा तपाईँलाई भन्न केही मन लागेको थियो, सोसियल मिडियामा जान्छ, साथीहरूले सिक्नुहुन्छ, जान्नुहुन्छ,
हो हो होइन, मलाई भन्न मन लाग्यो यही हो। म अहिले चाहिँ कर्मको हिसाबले साउदी अरबमा भइराख्दाखेरि साउदी अरबको पनि तपाईँको यो आबा खमिस भन्छ है, नेपाल त जस्तै तपाईँको एउटा हिसाबले वातावरण यहाँको मौसम त्यस्तै नै छ हो, तपाईँले पनि अनुभव गर्नुभयो होला होइन।
बडो मजाको रहेछ, बडो मजाको।
त्यस कारणले तपाईँको यो आबा खमिस मलाई चाहिँ एउटा महावाणिज्य दूतावासले चाहिँ स्वयंसेवकको रूपमा चाहिँ मलाई यो असिर रिजनको लागि चाहिँ मलाई जिम्मेवारी दिनुभएको छ है। असिर रिजन मात्र नभएर मैले यहाँ तपाईँको चाहिँ अल्बाहा मेरो केस अस्ति एउटा केस म चाहिँ यो सुनाइहालेँ तपाईँले सर, यो लामो हुनसक्छ है। कस्तो भइदियो भनेपछि तपाईँको हाम्रो चाहिँ नेपाल सरकारले पनि यो कुरामा एकदम ध्यान गर्नुपर्छ सर। किन ध्यान गर्नुपर्छ भनेपछि अस्ति मैले एक रात पुरै तपाईँको जेल, म जेलमा नगए तापनि जेलभित्रबाट चाहिँ म फर्केको व्यक्ति हो सर। किन फर्केँ? एउटा सामाजिक कार्य गरिराख्दाखेरि तपाईँको चाहिँ एउटा हाम्रो चाहिँ चेलीलाई महिलालाई चाहिँ दुबईदेखि तपाईँको चाहिँ कुवेत दुबईमा चाहिँ भिजिट भिजामा ल्याएको हो।
ओके,
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ कुवेत चाहिँ वर्किङ भिजामा पठाइदिएको रहेछ।
ओके,
अनि त्यहाँबाट पनि तपाईँको चाहिँ कुवेतबाट साउदीमा भिजिट भिजामा कामको लागि चाहिँ यहाँ नजरान भन्नेमा तपाईँ लिएर आएको रहेछ,
लिएर आयो भनेपछि कुवेतको रेसिडेन्सी भएपछि यहाँको भिजिट मिल्यो, त्यसपछि यहाँ लिएर आयो।
मिल्यो, यहाँ लिएर आयो। यहाँ लिएर आइसकेपछि तपाईँको मलाई चाहिँ जानकारी कहाँबाट आयो भने उहाँ हाम्रो दूतावासको चाहिँ श्रम सहचारी ताम्राराज काफ्लेज्यूले चाहिँ मलाई चाहिँ यस्तो यस्तो जानकारी दिनुभयो, यस्तो यस्तो महिला चाहिँ यस्तो यस्तो ठाउँमा चाहिँ फस्नु भएको रहेछ, उहाँको चाहिँ उद्धार गर्न पर्यो सर भनेर चाहिँ उहाँले चाहिँ मलाई अनुरोध गर्नुभयो। उक्त अनुरोधमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको ट्राभल डकुमेन्ट्स र तपाईँको चाहिँ सिफारिस पनि मलाई चाहिँ पठाइदिनु भयो। पठाइसकेपछि म पनि एउटा मेरो पनि एउटा कार्यस्थल छ, म पनि एउटा काम गर्ने व्यक्ति, मेरो पनि एउटा व्यवसाय छ है। तपाईँको चाहिँ ईदको टाइम थियो, ईदको टाइममा चाहिँ अलिकति भिडभाड थियो, मेरो पनि अलिकति व्यापार बिजनेसको समय थियो है। उक्त समयलाई चाहिँ मैले चाहिँ परवाह नगरेर होइन एउटा नेपाली चेली फसेछन् उनले चाहिँ किन उद्धार नगर्ने भन्ने हेतुले म चाहिँ तपाईँको रातिको चाहिँ मेरो फ्यामिलीसँग है, मेरो बच्चालाई पनि मैले लगेर गएको छु। यहाँबाट तपाईँको 300 किलोमिटर सर, लगभग 275 किलोमिटर भनौँ न। रातिको तपाईँको चाहिँ 8-9 बजे यहाँबाट हिँडेँ म। हिँडिसकेपछि त्यहाँनिर म 12-1 बजे पुगेको थिएँ। तपाईँको त्यो सम्पर्क भयो, त्यो महिला चाहिँ अलिकति मैले जहाँसम्म लाग्छ अलिकति टर्चर भएर हो वा उहाँ पहिलेदेखि त्यस्तै हो, अलिकति मेन्टालिटी अलिकति कमजोरी रहेछ उहाँको। अनि उहाँसँग चाहिँ सम्पर्क भयो, लगभग एक हप्तासम्म चाहिँ उहाँसँग मेरो चाहिँ वाट्सएपमा कुराकानी भइरहेको छ।
कुराकानी भइरहेछ।
अनि सरहरूले पनि ल सर अब छिटो गरिदिनु पऱ्यो, सरहरूले पनि माथिबाट हाकिम साहबले पनि अब भन्नुभएको अलिक छिटै गर्न पाए राम्रै हुन्थ्यो भन्ने खालको माथिबाट पनि कुरा गर्नुभयो। कुरा गरिसकेपछि ल ठिकै छ नि त, म समय मिलाएर जान्छु भनेर तपाईँको चाहिँ के भन्नुभएको थियो भनेपछि घरि दिउँसोमा आउनु, घरि बिहानमा आउनु, घरि रातिमा आउनु, किनकि उहाँ त तपाईँको एउटा हिसाबले इलिगल त होइन नि त, लिगलै हुनुहुन्छ उहाँ।
अँ अँ उहाँ त भिजिट निक्लेर हिँड्न सक्ने अवस्था हुनु,
अवस्था त थियो, हुँदा हुँदा पनि उहाँले चाहिँ जानकारी नभएको हिसाबले तपाईँको निक्लेर त हिँड्न सक्नुहुन्थ्यो, तर तपाईँको उहाँले पासपोर्ट पनि छैन र उहाँलाई चाहिँ त्यो आइडिया छैन हो, कसरी कहाँ जाने आइडिया छैन।
पासपोर्ट मसँग थियो होला। ए कसरी कहाँ जाने के गर्नु?
नभएको कारणले मलाई चाहिँ उहाँ अरबी जस्तो कि तपाईँको एउटा तपाईँको उसले त वर्किङमा उसले त पैसा तिरेर ल्याएको छ हो, अरबीले पैसा तिरेर ल्याएछ, डाइरेक्ट उठाउनु त मिल्दैन नि सर हो, त्यो भने यहाँको साउदीको नियमको विपरीत हो हो।
अँ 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 अँ
तर पनि हामीले चाहिँ अब कस्तो सोच्यौँ भनेपछि चेलीले चाहिँ उठाएर ल्याउने, उठाएर ल्याइसकेपछि हाम्रो चाहिँ रियाद पठाउने, रियाद पठाएपछि दूतावासको चाहिँ रियाद पठाउने, उहाँबाट लिएर म खमिस ल्याउँछु, खमिस ल्याएर चाहिँ रियाद पठाउने भन्ने खालको प्लान थियो।
अँ अँ टिकट काटेर उहाँहरूले पठाइदिनुहुन्छ। अँ अँ
भइदियो के भनेपछि उहाँले चाहिँ ल अहिले नै आउनुहोस्, यही टाइममा आउनुहोस् भनेर चाहिँ घरिघरि चाहिँ मलाई चाहिँ उहाँबाट चाहिँ अलिकति प्रेसर दिनु लाग्नुभयो महिलाले पनि, चेलीले पनि।
अँ
अनि मलाई चाहिँ समय अनुकूल कहिले मिल्छ र भने म चाहिँ एक काम गर्छु, म चाहिँ यहाँबाट हिँड्छु, 12-1 बजे तपाईँको समय मिल्छ कि मिल्दैन भन्ने खाले कुरा गरेँ मैले।
अँ
ल हुन्छ सर, म 12-1 बजे चाहिँ निस्किन सक्छु।
अँ
अनि उहाँहरूको चाहिँ सामान तपाईँको लुगाफाटाहरू चाहिँ के के थियो ऊ पनि ल्याउँछ भन्न लाग्नुभयो। मैले भनेको होइन केही छैन, तपाईँसँग चाहिँ तपाईँको मोबाइल, तपाईँको चाहिँ गरगहना तपाईँसँग छन् भनेपछि तपाईँले चाहिँ एकदमै अति आवश्यक छन् र तपाईँको चाहिँ त्यो छन् भनेपछि उठाएर लिएर आउनुहोस्, एक जोडी कपडा फेर्ने लिएर आउनुहोस्, त्यो पनि सम्भव छैन भनेपछि हामी म्यानेज गरिदिउँला, तपाईँ चाहिँ त्यहाँबाट बाहिर आउनुहोस्, म गाडीमा उठाउँछु, नर्मल रूपमा निस्के जस्तो गर्नुहोस्, म तपाईँले चाहिँ लिएर आउँछु, त्यसपछि हामी तपाईँले नेपाल डिपोर्ट गर्छौँ भन्ने खालको त्यो थियो।
अँ अँ घरबाट बाहिर निस्क्यो, नर्मल रूपमा निस्के जस्तो गर्नु पऱ्यो।
भइदियो के भनेपछि सर म राति लगभग 12:30-1 बजे पुगेको छु।
अँ
एकदम तपाईँको नजरान तपाईँको यहाँ 300 किलोमिटर भित्री तपाईँको एकदम गाउँ एकदमै लोकेसन उहाँले आफै पठाउनु भयो मलाई, वाट्सएपमा पठाउनु भयो।
त्यो लोकेसन चाहिँ कसरी पाउनुभयो तपाईँ? वाट्सएपमा? वाट्सएप चलाउन सक्नुहुँदो रहेछ।
एकदम तपाईँको टिकटक बनाउनु हुने चाहिँ पछि हेऱ्यौँ सर हामीले त टिकटक चलाउने, उहाँले त तपाईँको त अङ्ग्रेजीमा पनि खरखर चाहिँ लेख्ने त्यो टाइपको रहेछ उहाँको। अनि राति 1-1:30 बजे पुग्यो सर। अनि मैले फोन गरेँ, अनि ल ल म आउँछु आउँछु भन्ने खालको मेसेज गर्नुभयो, भोइस एसएमएस गर्नुभयो मलाई। अनि ठ्याक्कै तपाईँको चाहिँ म लगभग 2 राउन्ड चाहिँ त्यहाँ लगाएँ सर, यता मेरो गाडी 2 राउन्ड उता लगाएँ।
अँ
लगाइसकेपछि उहाँले लास्ट चाहिँ उहाँले एउटा चाहिँ तपाईँको यहाँको त्यो भनौँ न त्यो फोहोर फाल्ने कालो प्लास्टिकसँग उहाँ चाहिँ बाहिर निस्किनु भयो गेटबाट हो।
अँ
गेटबाट बाहिर निस्किसकेपछि ओहो मलाई त म्याडमले देखिन क्या हो देखिन क्या हो भनेर उहाँ भाग्नुभयो। मैले चाहिँ अब तपाईँको उहाँ म अगाडि थिएँ, उहाँले चाहिँ ब्याक गरेर चाहिँ ठ्याक्कै गाडीमा हालेर हिँडाल्न पर्छ भन्ने खालको सोचले चाहिँ म पछि गाडी ब्याक गरेर गइरहेको थिएँ।
अँ
तपाईँको चाहिँ मेरो चाहिँ तपाईँको त्यो काँचहरूमा सिसाहरू पनि, गाडीको सिसाहरू पनि खुल्लै थियो, तपाईँको चाहिँ खुल्ला थियो।
अँ
अनि ठ्याक्कै मैले चाहिँ रोकेँ, गेटको अलिकति यतापट्टि रोकेँ। उहाँ चाहिँ कहाँ जानुभयो हेर्छु हेर्छु आउनु हुँदैन, कहाँ जानुभयो मलाई त खै म हेरेको छु बाहिर यसो हेर्छु छैन।
अँ अँ
तपाईँको चाहिँ त्यो कुवेती हुनुहुँदो रहेछ क्यारे त्यो घरको मालिक। उहाँ आउनुभयो, एकदमै तपाईँको चाहिँ ज्याङ्गो हुनुहुन्थ्यो क्यारे। आएर तपाईँको ठ्याक्कै मैले मोबाइल समातेको थिएँ, मेरो मोबाइल ठ्याक्कै ठुट्नु भयो उहाँले, अनि गाडीको चाबी पनि ठ्याक्कै ठुट्नु भयो गाडीको चाबी। त्यसपछि तपाईँको म पनि बच्चासँग छु, मैले चाहिँ म यस्तो व्यक्ति हो, मैले मेरो हुनुहुन्छ, मैले यस्तो यस्तो कारणले म चाहिँ बुझ्न आएको मात्रै हो, केही होइन त्यस्तो भन्ने खालेको।
तपाईँ बच्चासँग हुनुहुन्छ? म्याडम बच्चा दुइटै हुनुहुन्छ।
मेरो प्रमाणपत्र पनि देखाएँ मैले, आउँछ मलाई।
तपाईँलाई अरबी पनि बोल्न आउँछ? अँ
तर उहाँ एकदमै एकदमै आवेगमा हुनुहुन्थ्यो है, कुवेती एकदम आवेगमा हुनुहुन्थ्यो।
अँ
उहाँले तुरुन्तै चाहिँ तपाईँको चाहिँ यहाँको प्रहरीले चाहिँ फोन गर्नुभयो।
फोन गर्नु। अँ
फोन गरिसकेपछि प्रहरी आयो। आइसकेपछि तपाईँको त्यहाँनिर वाद विवादहरू भए। अनि त्यसपछि महिलालाई चाहिँ मैले सम्पर्क गरौँ, मेरो मोबाइल उहाँले लग्नु भएको छ।
अँ
अनि आफै तपाईँको चाहिँ त्यो घर मालिकले कुवेतीले चाहिँ आफै सम्पर्क गर्नुभयो। उहाँ चाहिँ तपाईँको चाहिँ नाम नाम पनि भन्नुहुन्छ, आइवा आइवा भन्नुहुन्छ। तपाईँको त्यो के बोल्या के बोल्या त्यो अलि मजाक टाइपको पनि के बोल्या त्यो तपाईँको भयो। भइसकेपछि अब तपाईँको चाहिँ लास्टमा के भयो भनेपछि त्यो महिलाको चाहिँ तपाईँको हाम्रो नेपाली चेलीको चाहिँ कुवेतको चाहिँ तपाईँको चाहिँ कार्ड पनि रहेछ र यहाँको भिजिटिङ कार्ड पनि रहेछ, तपाईँको प्रमाणपत्र रहेछ।
अँ अँ अँ
अनि उहाँको प्रमाणपत्र, त्यसपछि मेरो प्रमाणपत्र प्रहरीले माग्यो। अनि तपाईँको चाहिँ मोबाइलहरू सबै चाहिँ प्रहरीले लगेर राख्यो।
लहर राख्यो।
राखिसकेपछि मैले चाहिँ मेरो कार्ड यस्तो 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 थियो। मेन गल्ती के थियो भनेपछि म हुन त एउटा हिसाबले कसैको घरभित्र चाहिँ छिर्या होइन, तर त्यो रातिमा चाहिँ अरूको घरभित्र त्यसै अरूको घर वरपर जानु चाहिँ साउदीको नियम विपरीत हो।
अँ अँ
त्यो बुझ्दा बुझ्दा पनि मैले चाहिँ सहज रूपमा चाहिँ यो सहयोगको हिसाबले
सहयोगको हिसाबले जानुभयो। अनि उहाँ त्यो महिलालाई चाहिँ पछि के भयो, केही आइडिया छ?
म भन्दैछु।
अँ तपाईँलाई के गर्यो तिनीहरूले?
अनि त्यसपछि हामी चाहिँ त्यसपछि अब पुलिसको चाहिँ भ्यान चाहिँ अगाडि अगाडि, मेरो गाडी पछाडि पछाडि, हामी चाहिँ त्यहाँको तपाईँको चाहिँ नजरानको के भन्ने एउटा त्यो नामको चाहिँ पुलिस स्टेसनमा गयौँ।
अँ
गइसकेपछि उहाँहरूले चाहिँ पुलिसहरूले चाहिँ मेरो सबै तपाईँको डिटेलहरू हेर्न लाग्नुभयो, बच्चाहरूको पनि सबैको हेर्न लाग्नुभयो।
अँ अँ
अनि कार्ड हेरिसकेपछि अलिकति उहाँहरूलाई पनि केही भयो होला,
अँ होला, यो मान्छे जेन्युनै मान्छे हो।
भयो होला। तापनि कस्तो हुन्छ भनेपछि त्यसपछि लगभग आधा 25 मिनट आधा घन्टामा चाहिँ कुवेती ठ्याक्कै चाहिँ त्यो महिलालाई हाम्रो नेपाली चेलीले लिएर आउनुभयो पुलिस स्टेसनमा हो।
अँ अँ
पुलिस स्टेसनमा लिएर आइसकेपछि प्रहरीले पनि के हो कहाँ हो यताउता सोधपुछ गर्न लाग्नुभयो उहाँहरूसँग। त्यसपछि मसँग सोधपुछ गर्नुभयो। भइसकेपछि कुवेतीले चाहिँ मेरो घरमा राति यो बजे यति बजे आयो भनेर म माथि त्यहाँ केस गरिदिनु भयो हो।
अँ अँ
केस गरिसकेपछि मलाई के भयो भनेपछि एउटा कानुनी रूपले मलाई गाह्रो भयो।
अँ
त्यही पनि ठिकै छ नि त भन्ने खालेको भएको थियो। मलाई त्यत्रोको मानसिकता केही छैन थियो। तर के थियो भनेपछि म मेरो बालबच्चा छन्, मेरो पनि व्यापार छ, लाठालिङ्ग हुँ भयो भन्ने खालेको एउटा भाव हुन्छ नि त मलाई पनि।
अँ
त्यही पनि ठिकै छ भन्ने भयो। बिहान तपाईँको राति 1-1:30 बजेबाट रातभरि तपाईँको चाहिँ त्यो वाद विवाद भइराख्यो त्यहाँ। अब मेन कुरा त
धन्न तपाईँलाई अरबिक राम्रोसँग बोल्न आउने भएर आफ्नो कुरा राख्नुभयो सबै।
आउने भएर र कस्तो त्यहाँ असहज कसरी भयो भनेपछि ईदको टाइम थियो, त्यहाँको चाहिँ प्रमुख चाहिँ प्रहरीको प्रमुख चाहिँ त्यहाँ हुनुहुन्थेन। मेन कुरा चाहिँ त्यो भएर पनि अलिकति ढिलाइ भयो जस्तो मलाई चाहिँ महसुस भयो। भइसकेपछि उहाँले चाहिँ उहाँसँग बयान लिनुभयो, मसँग बयान लिनुभयो। ल्याइसकेपछि कमसेकम उहाँ महिलाको अलिकति दिमाग हुन्थ्यो भनेपछि मलाई चाहिँ मैले बोलाएको हो, भेटको लागि चाहिँ मलाई यस्तो यस्तो समस्या मेरो गुनासो सुनाउनलाई बोलाएको हो मैले भनेर चाहिँ उहाँले प्रहरीले चाहिँ मलाई चाहिँ घरमा चाहिँ यस्तो यस्तो टर्चर गर्छ भन्ने भए त्यो प्रहरीले चाहिँ मलाई एकदम प्लस पोइन्ट हुन्थ्यो र उहाँलाई पनि नेपाल डिपोर्टको लागि एकदमै सहज हुन्थ्यो हो हो।
अँ सजिलै। त्यो त उहाँले भन्नुपर्ने कुरा थियो।
तर त्यो महिलाले मसँग एक आखिर बोल्नु भएन सर। मलाई यस्तो पीडा भयो नि सर, म उहाँको लागि यसरी चाहिँ तपाईँको 300 किलोमिटर बालबच्चासँग यसरी गएको छु म हो हो गएको छु तपाईँको।
यो त ठुलो भयो। हजुर।
त्यसपछि उहाँले चाहिँ एक आखिर मसँग नेपालीमा केही बोल्नु पनि भएन, अरबीसँग हाँसी मजाक गरे जस्तो गर्नुभयो सर। पछि मलाई कस्तो लाग्यो भनेपछि होइन यिनीहरूले त मलाई फसाउने पो चाल गरे कि भन्ने खालको एउटा मलाई भाव आयो। त्यसपछि ठिकै छ नि त केही छैन भनेर म उहाँ पुलिसहरूसँग चाहिँ, किनकि म त तपाईँको मक्तबामा यहाँको चाहिँ लेबर अफिस, जवाजात, प्रहरी चौकीहरूमा त म धाइराख्ने मान्छे हो।
अँ
तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको प्रहरी त्यो प्रहरी चौकीमा त म गएको थिएँ, तर उहाँको ट्राफिक प्रहरी चौकी, त्यसपछि उहाँको डिपोर्टेसन सेन्टर, त्यसपछि तपाईँको चाहिँ त्यहाँको मक्तबा मेलको कर्मचारीहरूसँग चाहिँ मेरो त लिङ्क छ हो।
अँ अँ
लिङ्क हुँदा हुँदै पनि तपाईँको अलिकति अब त्यो समय परिस्थिति अनुकूल नभएको कारणले असहज भयो।
सो हो, सही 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 सिचुएसन भयो नि त।
अनि त्यसपछि भएन। नभइसकेपछि अब त्यो कुवेतीले चाहिँ म माथि केस गर्नुभयो। केस गरिसकेपछि त अब त्यो लको हिसाबले त अब प्रहरीले पनि केही गर्ने त्यहाँनिर चाहिँ बाटो नै छैन हो।
अँ
कमसेकम प्रहरीले पनि आफ्नो मानवता देखाउँदा देखाउँदा पनि त्यहाँनिर कानुन बाजियो। कानुन बाजिसके मलाई त्यतिकै छोड्न मिलेन।
अँ
नमिलिसकेपछि प्रहरीले भन्नुभयो यहाँको चाहिँ तपाईँको चाहिँ कफला भन्ने रहेछ क्यारे जमानतको लागि।
अँ
जमानतको लागि चाहिँ एउटा साउदी चाहिँ तपाईँले चाहिँ साउदीलाई चाहिँ कुनै साउदीले राख्नुहोस्, हामी जमानत गरिदिन्छौँ, पछिको कुरा हेरौँला भन्ने खाले कुरा भयो।
अँ
त्यसपछि जमानतको लागि चाहिँ अब साउदीलाई चाहिँ कसले कन्ट्याक्ट गर्ने त, त्यो अप्पर झप्परमा त दिमागमा पनि आउँदैन क्या सर, आउँदैन।
अँ अँ
प्लस मसँग चाहिँ मेरो मोबाइल पनि छैन।
अँ
नभइसकेपछि मैले सोच गरेँ ल ठिकै छ, सरहरूले चाहिँ अब चाहिँ जानकारी गराउनुपर्छ। रातिको तपाईँको 2 बजेदेखि बिहान तपाईँको चाहिँ 8-9 बजिसक्यो सर। हेर्नुहोस् त्यो बात विवाद हुँदाखेरि त्यत्रो समय गइसक्यो।
अँ अँ
गइसकेपछि होइन ठिकै छ मैले चाहिँ सम्पर्क गर्नुपर्छ भनेर
उहाँहरू चाहिँ बाहिर गाडीमा बसिरहनु भएको छ।
अनि मैले अनुरोध गरेँ उहाँले चाहिँ मलाई एकछिन मोबाइल दिनुहोस्, म सम्पर्क गर्छु भनिसकेपछि उहाँले मलाई चाहिँ मोबाइल दिनुभयो। मोबाइल दिइसकेपछि मैले दूतावासमा जानकारी गराइसकेपछि हाम्रो चाहिँ श्रम सहचारी चाहिँ ताम्राराज काफ्लेज्यूले चाहिँ उहाँको आइडी पठाउनु भयो। उहाँको आइडीमा पनि फेरि जमानत मिल्दो रहेछ। जमानतमा त्यसरी चाहिँ म ब्याक भएर यहाँ आएँ सर। अब त्यो केस अझसम्म छ मेरो हेर्नुहोस्।
त्यो महिला अरू कुरा त भयो सबै ठिकै छ, बडो दुःख। त्यो महिलाले चाहिँ अनि के गर्नुभयो त्यसपछि?
यस्तो भयो सर। महिलाको विषयमा हामीले पनि चाहिँ उहाँको महिलाको विषयमा चाहिँ फलोअप गरिरहेका छौँ, किनकि उहाँ महिला चाहिँ अहिले उद्धार नगरे पनि उहाँ चाहिँ अब इलिगल त हुनु हुँदैन। जस्तो कि उहाँको तपाईँको कुवेतबाट चाहिँ साउदी आएको 3 महिनाभन्दा माथि भइसकेको थियो र उहाँको चाहिँ अब भिजिट भिजाको चाहिँ रिन्युअल तपाईँको प्रक्रिया चाहिँ सकिएको थियो भनेपछि एकदमै हामीलाई एकदम सहज थियो।
डेट सकिएको थियो भने?
अब त्यो कुवेती पनि पक्कै पनि डराउँथ्यो है उहाँसँग मेरो घरमा आएको भन्ने भयो।
अँ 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 उसले त आएको घुम्न आएको मेरो घरमा आएको भनिदियो उसको हिसाबले।
उहाँ त तपाईँको मजाले भन्नुभयो, प्लस पोइन्ट थियो, त्यो कारणले त आउनु भएन पुलिस स्टेसन, नत्र त आउँदै हुनुहुन्न थियो।
उसँग त प्लस पोइन्ट रहेछ। अँ अँ
त्यसपछि त्यो भइसकेपछि उहाँको सम्पर्क मैले गरेँ, फोन लागेन उहाँको, वाट्सएपमा म्यासेज गरेँ, म्यासेजको कुनै पनि रेस्पोन्ड आएन मलाई।
ओके।
नआइसकेपछि उहाँको एकजना आफन्ती सोल्टी पर्ने चाहिँ दमाममा, यहाँको साउदी अरबको दमाममा चाहिँ कार्यरत हुनुहुने रहेछ। उहाँले मलाई फोन गर्नुभएको थियो। उहाँले फोन गरिसकेपछि म चाहिँ यस्तो यस्तो भयो, मैले चाहिँ उद्धार गर्न सकेन, यस्तो यस्तो भयो, मैले सबै मेरो कहानी बताइदिएँ। त्यसपछि मैले चाहिँ केही छैन, म चाहिँ सरहरूको सम्पर्कमा छु। उहाँले चाहिँ कुवेत लगे पनि उहाँले चाहिँ सकेसम्म चाहिँ बोल्ने प्रयास चाहिँ गर्नुपर्छ, कुवेतको हाम्रो चाहिँ दूतावाससँग सम्पर्क गरेर उहाँको चाहिँ उद्धार गर्छौँ हामी भनेर चाहिँ मैले उहाँलाई आश्वासन दिएँ। त्यसरी मैले उहाँलाई भनेँ। भनिसकेपछि फेरि उहाँको चाहिँ दिदी त्यो महिलाको दिदीले चाहिँ मलाई सम्पर्क गर्नुभयो इन्डियन नम्बरमा, इन्डिया भारतको नम्बरमा मलाई चाहिँ वाट्सएपमा मेसेज गर्नुभएको थियो। मैले यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भनिसकेपछि फेरि मैले चाहिँ हाम्रो एमबिसीमा हाम्रो चाहिँ कन्सुलेटमा चाहिँ सरहरूलाई पनि जानकारी गराएँ। अनि यता चाहिँ हाम्रो एमबिसी हाम्रो राजदूतावासको सर हाम्रो चाहिँ देवेन्द्र कार्की सरलाई पनि भनेर देवेन्द्र कार्की सरले चाहिँ सकेसम्म चाहिँ उहाँलाई चाहिँ मानव बेचबिखनको चाहिँ मुद्दा लगाउनु पर्छ सर भनेर चाहिँ मैले त्यसरी भन्नुभएको थियो। अनि होइन सर, यस्तो त त्यो त अब लिगल छैन, अब उहाँ कहाँबाट आउनुभयो, प्रक्रिया धेरै लामो होला है, सकेसम्म चाहिँ तपाईँले चाहिँ योमा सहजीकरण गरिदिनुहोस् भनेर उहाँहरूले पनि अब तपाईँको चाहिँ राजधानी नम्बरहरू चाहिँ सङ्कलन गरेर उहाँको चाहिँ अहिले भनौँ न हिसाबले त्यो फलोअपमै छ सर।
ओके, हस् sir, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हो
यो कहानी त एउटा अलग्गै टाइपको भिडियो होला।
हो,
हस्, नमस्कार, thank you so much, तपाईँले समय दिनुभएकोमा, यति धेरै कुरा सेयर गरिदिनु।
हस्, एकदमै धेरै धेरै धन्यवाद। तपाईँ पनि यहाँसम्म आएर चाहिँ यसरी चाहिँ अन्तर्क्रिया गर्न पाइयो सर है, धेरै धेरै धन्यवाद सर।
हस्, thank you so much. हस्।
हस् सर।